नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनपछि उत्पन्न विवाद समाधान हुन नसकिरहेका बेला पार्टी एकताका नाममा विभिन्न पक्षले बेग्ला बेग्लै राष्ट्रिय तथा क्षेत्रगत भेलाको मिति घोषणा गरेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पूर्व महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने भएको छ। पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले 551 सदस्यीय आयोजक समिति गठन गरी भेला आयोजना गर्न लागि शशाङ्कले बताएका छन्। त्यसअघि संस्थापन इतर पक्षका युवा नेताहरूले साउन 20 गते सुकेधारामा एकता भेला गर्ने तयारी गरेका छन्। निवर्तमान केन्द्रीय सदस्य नयन सिंह महर, राष्ट्रिय सभा सदस्य रञ्जित कर्ण तथा भानु नगरपालिकाका मेयर आनन्द राज त्रिपाठी लगायतको अगुवाईमा हुने उक्त भेलामा संस्थापन र इतर पक्षलाई एउटै मञ्चमा ल्याउने दावी गरिएको छ। महरले पदका लागि नभई विभाजनको डिलमा पुगेको कांग्रेसलाई एकताबद्ध बनाउन अभियान थालेको बताए। विशेष महाधिवेशनबाट छुटेका 111 पूर्व केन्द्रीय सदस्यलाई पुनः केन्द्रीय सदस्य बनाउने मागमा विवाद अड्किएको उल्लेख गर्दै उनले आफूसहित 35 जना पद बाहिरै बस्न तयार रहेको तर पार्टी एक हुनुपर्ने बताए। यसैबीच 2079को स्थानीय तह निर्वाचनमा कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि साउन 27 गते राष्ट्रिय भेला गर्दैछन्। पार्टी विभाजनको अवस्थातर्फ गए सामूहिक राजीनामा दिने उनीहरूको चेतावनी छ। उनीहरूले संस्थापन र इतर पक्षका शीर्ष नेताहरूलाई भेटेर पार्टी एकताका लागि दबाब दिँदै आएका छन्। सभापति गगन थापाले मतभेद समाधानका लागि संस्थापन र इतर पक्षबाट दुई दुई जना रहने 4 सदस्य कार्यदल गठन गर्ने प्रस्ताव गरेका थिए। तर संस्थापन इतर पक्षले कार्यदलमा रहने सदस्यको नाम नदिँदा प्रक्रिया अघि बढ्न सकेको छैन। एकपछि अर्को भेला र एकता अभियान चलिरहेका बेला देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन सम्बन्धी सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न माग गर्दै बेग्ला बेग्लै रिट दिएका छन्। सर्वोच्चको पूर्ण इजलासले ती रिटमाथि अध्ययन गर्नेछ। कांग्रेसले आगामी असोजमा 15औं महाधिवेशन गर्ने तयारी गरिरहेको छ। क्रियाशील सदस्यता अद्यावधिक तथा नयाँ वितरणको काम अन्तिम चरणमा पुगे पनि विशेष महाधिवेशनबाट सिर्जित विवाद समाधान हुन सकेको छैन। सबै पक्षलाई सहमतिमा ल्याउँदै निष्पक्ष महाधिवेशन सम्पन्न गर्नु गगन थापा नेतृत्वको कार्य समितिका लागि प्रमुख चुनौती बनेको छ। कांग्रेसले साउन 24 गते केन्द्रीय समिति बैठक पनि बोलाएको छ।